Hello everyone, welcome back to my YouTube channel.
चर्को
स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। अनि साथीहरू, आज चाहिँ हाम्रो छुट्टी थियो। हामी चाहिँ आज यता सिटी सेन्टरतिर घुम्न आएको छौँ दुईजनाको बिदा पारेर। अनि अब हामी चाहिँ कहाँ जान्छौँ, के किन्छौँ भनेर चाहिँ तपाईहरुसँग हामी सेयर गर्ने नै छौँ।
हेरेर साथ दिनुहोला। हामी सानो भ्लग है त गाइज।
सानो Let's go.
नफोन ब्रदर, मसँग रोजो किनिदिन्छु।
गाइज, हामी चाहिँ हिँड्दै हिँड्दैछौँ, सिटी सेन्टर मल घुम्दैछौँ। अब यहाँ हेर्नु न, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ यति ठुलो मल छ, हामी घुमेर पनि सक्दिनौँ यो मलमा। अब हामी चाहिँ माथि जान्छौँ। हामी चाहिँ खासमा अन्सार ग्यालरी जाने भनेर आएको होइन। अनि त्यहाँ चाहिँ अब अरू अरू मार्केटमा भन्दा चाहिँ त्यहाँ चाहिँ अलि सस्तो अनि राम्रो पनि पाउँछ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो विचारमा। अरूलाई त के कस्तो लाग्छ थाहा छैन। अनि अरू अरू चाहिँ अलिकति स्ट्यान्डर्ड, आया पैसा पनि महँगो, हामी त अब किन्नु पनि सक्दैनौँ अरू अरू मलमा। अनि यहाँ उकालो हिँड्दा चाहिँ म यहाँ थाकिसकेँ, आया स्या स्या भइसक्यो हिँड्दा हिँड्दा। अनि अब हामी चाहिँ जान्छौँ, हामी त ट्याक्कै आएको छौँ नि त्यहाँ, आउने त अर्को जाऊँ। अनि हामी चाहिँ त्यहाँ जान्छौँ, अलिअलि एक दुईवटा के के किन्नु छ हामी हेर्छौँ, अनि तपाईँहरूलाई पनि देखाउँछौँ हामी के किन्छौँ भनेर। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइज, यत्रो ठुलो मलमा राउन्ड मार्दा मार्दा हैरान परिसकेँ म। यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि देखाइदिउँ। यहाँ तल बच्चाहरू खेल्दै हुनुहुन्छ। कस्तो अलि टाढा देखिएको नि यहाँबाट त। जाउँ जाउँ। उकालो हिँडेर म चाहिँ अलि स्यास्या भयो। के गर्नु, घरमा लिफ्टमा अलि अलि पर हिँड्नु नि झ्याउ लाग्यो, लिफ्टमा चाहिँ गएन।
उकालो लिस्ट
अब गाउँघरमा त घाँस दाउरा गरेकै हो, उकालो ओह्रालो गरेकै हो।
तर अब छैन त्यस्तो तागत।
अब अहिले चाहिँ तागत हराइसक्यो गाइज, तैपनि परेपछि गरिन्छ होइन, नगर्ने त होइन। अब हेर्दै जाऊँ है त। हामी यहाँ चाहिँ लिफ्टमा चढेर अन्सार ग्यालरी जाँदैछौँ। अनि अब ठ्याक्क हामी कस्तो आज त ठ्याक्कै अन्सार ग्यालरीमा आएछौँ नि।
मैले लिएर आइदिन्छु ठ्याक्कै भने
हामी चाहिँ ठ्याक्कै अन्सार ग्यालरी यहाँ आइसक्यौँ अभि।
लु।
अनि अब चाहिँ हामी भित्र गएर देखाउँछौँ। यहाँ चाहिँ हाम्रो सरजीलाई एउटा सर्ट चाहिएको छ अरे।
कसले भन्यो सर्ट?
अनि त्यो सर्ट चाहिँ कता छ खै?
सर्ट होइन, मलाई चाहिएको ज्याकेट हो।
ज्याकेट कि सर्ट? रुममा त
त्यहाँ पो सर्ट भनेको त नि, यहाँ आएर त
लु हेरौँ न त के मनपर्छ। मलाई चाहिँ मेन कुरा चाहिएको चाहिँ
अब यस्तो यस्तो धेरै छ, यस्तो नेपालमा लाउने हो यहाँ।
होइन, यो किन्नु मनपर्छ कि हामीलाई, तर के गर्नु त अब पछि नेपाल जाँदा सबै फालेर जानुपर्छ। अहिले काम चलाउने त छ हामीसँग होइन।
होइन, फाल्ने पनि हो, लिएर जा।
अनि तैपनि यो किनेर के गर्नु,
धेरै बाक्लो मोटो लगाउनु पर्दैन।
त्यस्तो धेरै बाक्लो नि चाहिँदैन।
यहाँ भनेको पातलो पातलो खालको तातो
पहिला त यही साइडमा सर्ट भयो जस्तो लाग्थ्यो मलाई। म पनि मलाई खासमा चाहिँ साथी मेरो ब्याग छ नि, खोइ कहाँ छोड्यो।
केही छ।
मलाई नि खासमा चाहिँ साथी मलाई मोजा चाहिएको थियो क्या। मेरो ड्युटीमा अब चिसो भयो नि त, अब चिसोमा लाउने मोजा चाहिएको छ मलाई। लङवाला, सर्टवाला त मसँग जति पनि छ, लङवाला चाहिँ चाहिएको थियो। अनि त्यही किन्नु भनेर चाहिँ हामी आएको। साथीहरू म चाहिँ यहाँ मोजा किन्न आएको छु। यत्रो मोजा छ तर मलाई एउटा मन पर्दैन। मलाई चाहिँ खासमा ब्ल्याक प्लेनवालामा चाहिएको। अस्ति नै मैले यहीँबाट लगेको चाहिँ कस्तो क्वालिटी राम्रो पनि परेन छ क्या। उ यताको लुगातिर जाऊँ,
के हेर्ने हो, केही भेटिन्न खोजे जस्तो झ्याउ लगाइसक्यो है।
ओ उतातिरको लुगातिर जाऊँ हेर्न एकचोटि के के छ।
हिँड्यो झ्याउ लाग्छ, रुमबाट जाम भन्यो।
मलाई त खासमा मोजा हो चाहिएको। मोजा चाहिँ अस्ति नै यहीँबाट लगेको कस्तो गनाउने खालको मोजा परेछ क्या। अनि अहिले पनि
त्यही भएर सस्तो नि खोज्नुहुन्न क्या धेरै म्याडम, अलि अलि राम्रो त
म फेरि सस्तो सस्तो खोज्छु नि त, अनि सस्तो सस्तो तर फेरि फेरि लाउने भन्छु क्या म चाहिँ।
सस्तो, तर
अनि यहाँ मोजा अहिले हेरेको, यहाँ मोजा फेरि अहिले त्यस्तो अहिले पनि राम्रो भेटिनँ। अहिले तल स्प्ल्यास वाकिकी होइन, वाकिकीतिर गएर चाहिँ अलि त्यहाँ भने अलि क्वालिटी खालको पाइन्छ नि त त्यहाँ चाहिँ अलि
त्यहाँ वाकिकीतिर खोजेर भेटिएला होइन। मैले चाहिँ एउटा ज्याकेट खोजेको अलि राम्रो भन्नाले पातलो पातलो तर तातो हुने कि, यहाँ त धेरै बाक्लो लाएर हिँडिन्न नि त, यहाँ त्यस्तो जाडो हुन्न। तर एउटा खोजेको खासै भेटिएन, तर अब ठिकै छ।
होइन। अब हेरौँ, यहाँ किन्नु सकेनौँ भने पनि, यहाँ केही पाएनौँ भने पनि हामी अर्को तल स्प्ल्यासतिर, वाकिकीतिर अनि अरू के के छ आरएनबी त्यतातिर पाइन्छ नि त। मैले चाहिँ ब्याग हेर्दैछु यहाँ, तर मलाई ब्याग चाहिँ यहाँको एकदम धेरै मनपर्छ मलाई यहाँको ब्याग चाहिँ। तर म जाने बेलामा चाहिँ किन्छु, नेपाल जाने बेलामा। अहिले चाहिँ किन्दिनँ, अहिले किनेर के गर्नु, नेपाल गएर किन्छु। मेरो एकजना साथी छ, त्यो साथीलाई चाहिँ म ब्याग गिफ्ट लिएर जान्छु भन्ने चाहिँ सोचिरहेको छु है त। तर
मन पर्यो?
म यस्तो लाउने अनि पेन्सिलहरू लाउने अनि कस्तो देखिन्छ होला
त्यो कहाँ पेन्सिल हो त नि
यो त होइन, यो साह्रोले खुट्टा दुखाउँछ कि। यो लिँदै 60 रियलको
त्यसको? त्यो राम्रो हो, त्यो अगाडिको राम्रै लाग्छ नि, डिजाइन राम्रो छ नि, ठिक छ। यो जुत्ता चाहिँ मन परेको अवस्था हो चप्पल होइन, मन परेको अवस्था राम्रो हेर्ने,
सिम्पल छ तर लगाउनुलाई हिँड्नुलाई कम्फर्टेबल छ क्या।
हल्का रहेछ।
सो गाइज हामी चाहिँ अनुसार गएर पनि आइसक्यौँ। म सानो भएँ अन्त्यमा नदेखेको। अनुसार घुमेर अनि स्प्ल्यास गएर चाहिँ आइसक्यौँ। हामी थोरै यहाँ सामान लिएर आएको छौँ। अहिले के के किने भनेर तपाईँहरूलाई म रुम गएर देखाउने छु। अनि यहाँ चाहिँ धेरै बाहिर हल्ला भयो क्या, धेरै क्राउड भयो। अनि हामी चाहिँ यहाँ यसै यसै घुम्दैछौँ। अब हिँड्दा हिँड्दा रुममा खाना खाएर त आएको होइन, खाना खाएर त आएको, तैपनि भोक लाग्यो। अब चाहिँ
खाना खाएको दिउँसो भयो के अरे, अब बेलुका।
दिउँसो बेलुका अहिले हामी रुमबाट 4 बजे हिँडेको, अहिले 8 बजिसक्यो। अनि हामी चाहिँ कति हिँड्यौँ होला त 4 बजेबाट 8 बजेसम्म। अनि अब चाहिँ हामी त्यहाँ केही खानुलाई जान्छौँ। अब पेट पनि क्याउ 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 गरिसक्यो है त। अब त्यहाँ गएर हामी के खान्छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु।
सो गाइज, हामी चाहिँ यहाँ खाजा खानु आएको। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ लास्टै क्राउड छ क्या, एकदम हल्ला छ होइन। अनि हामी चाहिँ यहाँ भर्खरै बर्गर लिएर बसेको। अब यसको साथी चाहिँ हामीले पिज्जा अर्डर गरेको छौँ, पिज्जा र बर्गर खानु भनेर। अनि पिज्जा चाहिँ अब 5-10 मिनट टाइम लाग्छ अरे बनाउनुलाई। अनि त्यही भएर यहाँ पिज्जा वेट गर्दैछौँ, बस्दैछौँ। अनि कस्तो हुन्छ यहाँ म्याकडोनल्ड बर्गर खानु लगाएको फर्स्ट टाइम ट्राईको लागि कस्तो हुन्छ भनेर। अब हाम्रो फर्स्ट टाइम टेस्ट हो होइन। योभन्दा अगाडि जहिले पनि केएफसी खान्थ्यौँ। यहाँ सिटी सेन्टर आउँदाखेरि ल्याएको पेप्सी, मैले यहाँ भिडियो बनाएको कि मलाई चाहिँ यहाँ पेप्सी खानु मन लागेर लास्टै चिसो पेप्सी खाएँ। यहाँ चाहिँ हामी पिज्जाको लागि वेट गर्दैछौँ।
खान लागि।
अनि हामीले चाहिँ के के सामान किन्यौँ भनेर अहिले हामी रुम गएर देखाउँछौँ। त्यति धेरै सामान त किनिएन, तर अलिअलि
अलिक टाढा, अलि उता राख न, तिमीलाई थोरै भयो।
होइन, उता फेरि ब्याकग्राउन्डकोलाई देखिन्छ भनेर क्या।
सबैलाई देखिन्छ सही।
अब यहाँ फेरि अलाउड छैन नि त होइन, अलाउड छैन। अनि ब्याकग्राउन्डको कोही देख्यो भने चाहिँ प्रब्लम हुन्छ। त्यही भएर चाहिँ हामी यहाँ
खोइ त्यो पे गरेको अहिले चिकन उयो के अरे?
यही हो पिज्जा, त्यही हो। अनि त्यही भएर यहाँ चाहिँ हामी खानु आँटेको अब। अनि एकछिनमा फेरि तपाईँहरूलाई देखाउँछु। उहाँ चाहिँ अहिले पिज्जा लिन जानुभएको छ। अनि यहाँ चाहिँ यति धेरै उस छ क्या। गाइज, अब हामी चाहिँ यहाँ पिज्जा आइसक्यो हाम्रो, पिज्जा खानु आँट्यौँ। यो चाहिँ बर्गर होइन, यो चाहिँ हामी बर्गर एउटा मात्रै अर्डर गऱ्यौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम ट्राई हो। तिमी खान्थ्यौ र पहिले? जहिले नि हामी केएफसी खान्थ्यौँ नि त यहाँ आउँदा, तर यो चाहिँ हामी पहिलोचोटि खाँदैछौँ। Let's try. अब यसको टेस्ट कस्तो छ। पिज्जा चाहिँ मेरो फेभरेट भन्दा नि भयो है। लु गाइज, अब हामी चाहिँ खान्छौँ है त। किन्ने जति किनिसक्यो के अरे। अब यहाँ चाहिँ खै के गरेको, यहाँ त खासै केही किनेको जस्तो लागिरहेछ।
उता हेर न।
गाइज, अब हामी चाहिँ सपिङ गरेर फर्किसक्यौँ। अब धेरै सामान त हामी लिएनौँ, थोरै थोरै लिए। अनि अहिले चाहिँ हामी यहाँ सिटी सेन्टरमै छौँ। यी यत्रो यत्रो बिल्डिङको तल छौँ नि हामी त। हामी त यहीँ कमिला चाहिँ हराउँछौँ यो बिल्डिङको तल त। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ अब रुम फर्किन्छौँ मेट्रोमा। अनि हामी चाहिँ आज होला है सबसे धेरै डुलेको चाहिँ घर रुमबाट 4 बजे निस्केको, अहिले कति बजिसक्यो? सायद 9 बजिसक्यो होला। आजै हो। सधैँ मलाई त रुमबाट बाहिर हिँड्दा टाउको दुख्थ्यो, आजै चाहिँ दुखेको छुइनँ।
11 बजिसक्यो, 11।
त्यही भएर हामी चाहिँ यत्रो टाइमसम्म घुमेको। अब हामी चाहिँ जान्छौँ।
अब अरू कुराहरू त यस्तै हो, हाम्रो सानोतिनो यसो केही हाम्रो समयहरू यसो क्याप्चर गरेर थोरै क्लिप जोडेर यसो हामीले सानोतिनो यसो भ्लग देखाउँदैछौँ, हेरेर साथ दिनु होला।
हामी चाहिँ अब रुम जान्छौँ।
अनि आजको।
अनि के के किने भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउने नै छु। अनि I hope तपाईँहरू सबैजनाले हाम्रो भिडियो चाहिँ मन पराइदिनु हुनेछ भन्ने आशाका साथ।
साथीहरू, अनि म चाहिँ भर्खरै बाहिर गएर आएँ। अनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ के के लिएर आएँ भने स्प्लास। अनि म चाहिँ यहाँ के के किनेर आएँ भनेर तपाईँहरूलाई देखाउने छु है त। यति धेरै साथी आउँदा आउँदा झोला पनि फाटी गयो। मैले के के ल्याएको छु भनेर म तपाईँहरूलाई देखाउँछु। अनि के अरे यो चाहिँ अनुसारमा किनेर ल्याएको, के के किनेर ल्याएँ। यहाँ त कति ठाउँ मार्केट गयो आज, कति ठाउँ स्प्लास गएँ, अलुवा के के गएँ, अन्सार गएँ, आरएनबी गएँ, क्यारीफोर गएँ, आमामामामा। तर सामान मार्केट गए जति चाहिँ छैन। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा टी सर्ट, देखिएन कि क्या हो यो एउटा टी सर्ट। मलाई चाहिँ होइन, यो टी सर्ट चाहिँ उहाँजीलाई हो। उहाँले चाहिँ यो म चाहिँ यता राख्छु ल किनेको जति। अनि अब जाडो आउनु लागेको छ। यो चाहिँ ट्राउजर अनि यसको सेट छ हाइनेक। तर देख्दा चाहिँ सिम्पल छ तर एकदम तातो खालको छ है, एकदम तातो छ। यो र यो चाहिँ सेट हो। अनि उहाँजीले किनेको अरे आफूलाई। अनि मलाई के किने भने मैले त यो किनेँ, यो पनि सकिगयो, यो किनेँ। तर म किन्नलाई एकदम डराउँछु के, म किन्छु किन्छु अनि मलाई लास्टमा आएर मलाई त ला यत्रो पैसाको भनेर।
मनपर्छ अनि पैसा महँगो भनेर डर लाग्छ होइन।
तर त्यति धेरै पनि होइन, तर मलाई चाहिँ धेरै लागेको। मलाई एकदम हल्का छ क्या यो, सानी छु नि त, हिलवाला हल्का छ अनि लगाउन पनि कम्फर्टेबल हुन्छ। अनि अर्को पनि छ हिलवाला मेरो, तर त्यो लाएर चाहिँ म हिँड्न सक्दिनँ। त्यही भएर चाहिँ मैले आज यो किनेर ल्याएँ। म कहाँ जाँदा लगाउनु त यो, कहिले लगाउनु? अनि म यो यस्तो हल्का छ कि यो लगाउनुलाई, यो पनि कस्तो फर्मवाला छ के। अनि यो सिलाएर लगाऊँ न भनेको, सिलाएर चाहिँ नलगाउने अरे,
सिलासी त पुरानो लाए जस्तो भइहाल्यो नि, च्यात्तेसी पो सिलाउने हो त नि।
अनि बलियो हुन्छ भनेर के। मलाई फेरि म फेरि किनिराख्दिनँ नि त। मलाई एकचोटि किनेपछि मैले त्यो चप्पल कहिले किनेको, 3 वर्षसम्म मैले एउटै हिल लगाइरहेको छु। तर म टाढा टाढा जाँदा चाहिँ लगाउँदिनँ, जहाँ धेरै हिँड्नु पर्दैन म त्यहाँ मात्र हिल लगाउँछु, किनभने खुट्टा दुख्छ नि त धेरै हिँड्ने भएपछि। त्यही भएर मैले चाहिँ यो ल्याएँ। मलाई मन परेको, पहिल्यैदेखि मन परेको थियो यो चाहिँ, तर आज मात्र किन्ने मौका पर्यो। अनि अरू चाहिँ के ल्याएँ? अनि मलाई ड्युटी जाँदा खाना लाने टिफिन थिएन, तर मैले यो सानो, मेरो नाइट ड्युटी छ नि त, अनि बिहान भए त अलिक ठुलो बट्टा ल्याउँथेँ, नाइट ड्युटीमा चाहिँ सानो भए नि चल्छ भनेर चाहिँ सानो दुईवटा टिफिन ल्याएँ सानो सानो। अनि एउटा चिप्स पनि ल्याएँ, पोटाटो चिप्स, कहिले कहिले अल्छी लाग्दा चाहिँ खानुलाई। अनि मलाई खानु मन लागेको बुलडक, बुलडक त तपाईँहरू पनि सबैजनालाई मनपर्छ नै होला, यो त सबैजनालाई मनपर्ने कुरा हो। यो चाहिँ याम्मे याम्मे कहिले खाने हो। अनि एउटा जुस ल्याएँ। अनि यहाँ बार्बिकन पनि छ है त, यो चाहिँ म त खाँदिनँ, मलाई त खासै मन पर्दैन, म चाहिँ यो खान्छु। यो चाहिँ उहाँजीलाई। अनि मेरो लागि छ यहाँ सक्स, ड्युटी जाँदा लगाउने कालोवाला। अनि लास्ट, ए सकिएछ नि, सकियो साथीहरू, केही छैन, झोला पनि फाटी गयो। यो चाहिँ मलाई एकदम सिम्पल, महँगो, राम्रो होइन, महँगो अन्त यो सिम्पल महँगो राम्रो। मलाई यो जिन्सको क्या, जिन्सको सर्ट खासमा ब्लूवालामा लगाउनु मन थियो मलाई, तर मैले भने जस्तो पाएन।
ठिक छ ठिक छ ठिक छ, राम्रो छ राम्रो छ।
तर मैले यो चेक गरेको यही राम्रो लाग्यो, हाफ, अनि एकदम त्यति धेरै टाइट पनि छैन, खुल्ला छ यो, तर राम्रो छ लगाउनुलाई चाहिँ। मलाई यही मन पर्यो अनि मैले चाहिँ यही ल्याएँ। मैले प्रायः जसो चुज प्यान्टहरू लगाउँदिनँ नि त, धेरै जसोहरू यो फर्मलवाला प्यान्ट लगाउँछु। अनि त्योसँग लगाउनुलाई चाहिँ यो चुजसँग पनि मिल्छ होइन, मन पऱ्यो भने रुममा बस्दा लगाउनु पनि भइहाल्छ नि। अनि यो ल्याएँ, यति नै हो साथीहरू। अनि अब चाहिँ
टाइम चाहिँ पास भयो होइन।
आज छुट्टी थियो, 12 बजिसक्यो होइन, के 11?
फेरि यहाँ चाहिँ कस्तो भन्दा विदेशमा जहिले पनि
11:30, उल्टो देखिन्छ कि क्या हो त्यहाँ त
बाहिर गएपछि फ्रेस भइन्छ होइन, सामानहरू त त्यस्तै हो।
त्यही हो, धेरै ल्याएन तर धेरै नदेखिने मात्रै हो साथीहरू। अब के गर्नु, हामी त के भन्छ कामदार, अरूको काम गर्नु आएको मान्छे होइन।
धेरै किन्न सकिन्न, पैसा नै भए पनि किन्न लोभ लाग्छ।
अनि थोरै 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 भए नि किन्यो,
अब काम चलाऊ यताउता जस्तो गर्न मन लाग्छ, अब त्यही पनि किन्न पर्यो।
यति नै हो साथी,
बेलामा कमाएको बेलामा रमाउन नि पर्यो, मन लागेको खानु पर्यो, कहिलेकाहीँ किन्न नि पर्यो। त्यति साह्रै गरेर नि मरेर लाने के हो र, कमाउन भनेको रमाउनको लागि हो कमाउने कि कसो।
त्यही हो। ल ल साथीहरू, अब चाहिँ मेरो भिडियोहरू यहीँ इन्ड गर्न चाहन्छु। मैले के किनेर ल्याएँ आज, मैले मेरो छुट्टी कसरी सदुपयोग गरेँ भनेर चाहिँ तपाईँहरूलाई देखाइ नै हालेँ। सानो सानो छोटो छोटो क्लिपहरू राखेँ। I hope तपाईँहरू सबैजनाले मेरो भिडियोहरू हेरेर साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ मैले मेरो भिडियो चाहिँ यही अन्त्य गर्न चाहेँ है त। जाँदा जाँदै मेरो video like, share, comment and subscribe गर्न चाहिँ नबिर्सिनुहोला है त। बाई। अब नेक्स्ट डे कहिले मिल्छ होइन, आफ्टर लङ टाइम पछि भिडियो गरेको यो पनि, अब पछि फेरि कहिले मौका मिल्छ तहिले भेटौँला है त साथीहरू। Bye,
Bye bye bye, see you.
see you.